उहाँ कुनै रेस्लिङ खेल्नको लागि चितवन प्रहरीको हिरासतमा बस्नु भएको छैन। उहाँ कुनै कुस्ती खेल्नको लागि गएको होइन। आज केही ठुटे नेताहरू आएर भाषण गरेर गए भन्ने सुनेको छु मैले यहाँ। एकजना शाही दलाल अर्काले दिएको कोट लाएर अर्काको गाडीमा चढेर कता कता आन्दोलन गर्छन् र त्यहाँ गएर म छिर्की हान्छु भन्ने दाउले राजा आऊ देश बचाऊ गजडीका सन्तानहरू। के रवि लामिछानेजी र उहाँको टिमलाई अफगानिस्तानले पक्राउ गरेको हो, इराकले पक्राउ गरेको हो? आज म आएँ, अलि ढिलो आएँ, मलाई किनभने उसको मुख हेर्न मलाई मन थियो। र वास्तवमा तपाईँहरू यहाँ कोही राजावादी हुनुहुन्छ, तपाईँहरू जानुहोस्, म मुख हेर्दिनँ तपाईँहरूको। अभियुक्त पाएको व्यक्तिलाई हिरासतमा नराखेर के अन्नपूर्ण होटलको एसी रुममा लगेर राख्ने, हयात होटलको फुलबारीको बगैँचामा लगेर राख्ने? उनीहरूले शासन सत्ता उल्टायो भने तपाईँहरूको काम भनेको के हुन्छ थाहा छ? शुभ विवाहको भिडियो खिच्ने, पूजाको भिडियो खिच्ने, त्यति हो तपाईँहरूको काम। सब अधिकार हनन हुन्छ। यो अधिकार लडेर ल्याएको अधिकार हो, रक्षा गर्नुपर्छ सूचनाको अधिकार। मलाई त लाग्छ मलाई 20-25 वटा बलात्कारको केस पऱ्यो भने मर्दिनँ होला जस्तो लाग्छ। कोही मण्डली हुनुहुन्छ भने, कोही गजडीलाई हाम्रो युवराज भन्नुहुन्छ भने म अनुहार हेर्न चाहन्छु। यो प्रकरण पनि एउटा फिल्म बनाउन सक्नुहुन्छ तपाईँहरूले यो विषयमा, Who killed Puta Saini भनेर। दिल निशानीको अवतार तपाईँहरूले यसरी कहिले पनि देख्नु भएको थिएन होला। परिस्थितिले कहिलेकाहीँ अवतार पनि निकाल्न पर्दो रहेछ। प्रहरीले बोलाएको बेलामा म अनुसन्धानलाई सघाउनको लागि उपस्थित हुन्छु भनेर उहाँ कुनै रेस्लिङ खेल्नको लागि चितवन प्रहरीको हिरासतमा बस्नु भएको छैन। उहाँ कुनै कुस्ती खेल्नको लागि गएको होइन। उहाँ एउटै कामको लागि जानुभएको हो, आफूलाई लागेको चार्जको बारेमा निष्पक्ष रूपमा सहयोग गर्नको लागि। के एउटा आरोपित शङ्कास्पद आत्महत्या गरेको व्यक्तिले लिएको एउटा अभियुक्त पाएको व्यक्तिलाई हिरासतमा नराखेर के अन्नपूर्ण होटलको एसी रुममा लगेर राख्ने, हयात होटलको फुलबारीको बगैँचामा लगेर राख्ने, होटल हिमालयनको कफी सपमा लगेर राख्ने? त्यो मिल्दैन। अहिलेसम्म मैले नेपालको संविधानमा त्यस्तो छुट छ भन्ने मलाई लाग्दैन। त्यही छुट नपाएकै कारण खुमबहादुर खड्का जस्ता भ्रष्टाचारीहरूले अदालतको म्याद, अदालतको आदेश अनुसार जेल सजाय भोगेर आएका हुन्। तपाईँहरूलाई थाहा छ होला नि, खुमबहादुर जेल जाँदा पनि उनी भ्रष्टाचारी होइनन् भनेर हजारौँ मानिसहरू सडकमा आएका थिए र उनले जेल सजाय भोगेर आउँदा पनि 32 किलोको 33 किलोको माला लगेर हजारौँ मान्छेहरू जेलको बाहिर गएका थिए। त्यसकारण भिड महत्त्वपूर्ण होइन, सङ्ख्या महत्त्वपूर्ण होइन, टाउको महत्त्वपूर्ण होइन, पृथ्वी गोलो छ र घुम्छ भनेर मात्र एउटा वैज्ञानिकले भनेका थिए र घुम्दैन भनेर उनलाई मारिएको थियो, अन्त त घुम्यो। त्यसकारण कहिलेकाहीँ हामीले देवत्वकरण गरेका मान्छेहरू राक्षसीकरण पनि हुन सक्छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, के रवि लामिछानेजी र उहाँको टिमलाई अफगानिस्तानले पक्राउ गरेको हो, इराकले पक्राउ गरेको हो, भारतले पक्राउ गरेको हो, पाकिस्तानले पक्राउ गरेको हो, नेपालले पक्राउ गरेको हो? यदि उहाँहरू साँच्चै नै नेपाली हो भने, नेपालको माया गर्नुहुन्छ भने, नेपालको संविधानलाई रक्षा गर्न चाहनुहुन्छ भने उहाँहरूले के गर्नुपर्छ भने आजैदेखि त्यो आन्दोलनलाई स्थगित गर्नको लागि उहाँहरूले चाहिँ आदेश दिनुपर्छ र शान्तिपूर्ण वातावरणमा त्यो प्रकरणलाई छानबिन हुने वातावरण पैदा गर्नुपर्छ। नभए आज 4-5 हजार मान्छे जम्मा भएर जीपरका र अदालतलाई एउटा रड फालेर ढुङ्गा फालेर हुनेवाला केही छैन। 12 वर्षसम्म आर्मीका बङ्करहरूलाई, राजाहरूका सिमसानहरूलाई ध्वस्त पारेको तपाईँहरूलाई थाहै छ होला। आन्दोलन त्यसरी पनि हुन्छ। यदि अदालतले बदनीयतापूर्वक, प्रहरीले बदनीयतापूर्वक भोलि रविलाई साँच्चै फसाउन खोज्छ र बिना प्रमाणको आधारमा उहाँलाई 5 वर्ष जेल सजाय गर्छ भने अर्को जनयुद्ध घोषणा गरौँला, अर्को लडाइँ घोषणा गरौँला अन्यायका विरुद्ध, फेरि अर्को युद्ध सुरु गरौँला अन्यायका विरुद्ध। तर छानबिन गर्न त दिन पर्यो नि, अनुसन्धान गर्न त दिन पर्यो नि। आज चितवनमा जति पनि आन्दोलनकारीहरू हुनुहुन्छ, भोलि त्यसको डबल त्रिबल चौबल पुग्न सक्छ। आवश्यकता परे म पनि जान्छु, तर प्रहरीले फसायो, न्यायाधीशले फसायो भन्ने रियलाइजेसन मलाई हुनु पर्यो नि त। के म 3 करोड जनताको सङ्ख्यामध्ये एउटा जनता होइन? आज 3 करोड जनताको दुहाई दिएको छ। काठमाडौँमा कहाँ चक्का जाम छ? म 12 किलोमिटरको रास्ता छिचोलेर आएँ, कहाँ आन्दोलन छ काठमाडौँमा? व्यापारीहरूले सामान बेचिरहेछन्, फेन्सीमा लुगा बेचिरहेछन्, होटलमा मोमो बेचिरहेछन्, ट्याक्सीहरू गुडिरहेछ, कहाँ ठप्प छ नेपाल? त्यसकारण एउटा आन्दोलनको म्यानिपुलेटेड कुरा गरेर, फिक्सन कुरा गरेर विषयवस्तुलाई भाँड्ने कुरा चाहिँ नगरौँ। र तपाईँहरूलाई लागेको होला यो पसिनै पसिना भएर यो प्रकरणको बारेमा यसलाई बोल्न किन परेको छ? म पनि भन्छु, यदि तपाईँहरूलाई त्यस्तो लागेको छ भने तपाईँहरूलाई खिच्न पनि किन परेको छ? एउटा आरोप लाग्ने गर्छ नि, चितवनमा गएकाहरू सबै युट्युबी हुन्, सबै पत्रकार हुन्। के त्यस्तो हो त? होइन। युट्युबरहरूको पक्षमा मैले एउटा आर्टिकल पनि लेखेको थिएँ, कतिले पढ्नुभयो पढ्नु भएन। हिजो मोबाइल थियो, मोबाइलमा क्यामेरा थिएन। हिजो एउटा गीत सुन्नको लागि वाकम्यान किन्नु पर्थ्यो, एउटा चक्का क्यासेट किन्नु पर्थ्यो। हिजो टिभी जिल्लामा 3 जना मान्छेको घरमा हुन्थ्यो। बजारमा, सहर बजारमा टेलिफोनको घन्टी बज्दा मान्छे तर्सेर भाग्थ्यो, के करायो भनेर। है, आज आइटीमा यत्रो डेभलप भएको छ। आजभन्दा 8-10 वर्ष अगाडिसम्म यो वाइफाई भनेको कुरा यो भात हो कि दाल हो कि मासु हो कि छोइला हो कि के हो कसैलाई थाहा थिएन। तर यो भनेको त नेट रहेछ। नेटको काम के त? युट्युब चलाउने होइन। आज 99% नेपाली जनताहरू युट्युबमा व्यस्त छन् र त्यो रिभोल्युसन जो भएको छ चितवनमा, यो पनि तपाईँहरूकै then छ। आज केही ठुटे नेताहरू आएर भाषण गरेर गए भन्ने सुनेको छु मैले यहाँ। एकजना शाही दलाल अर्काले दिएको कोट लाएर अर्काको गाडीमा चढेर कता कता आन्दोलन गर्छन् र त्यहाँ गएर म छिर्की हान्छु भन्ने दाउले राजा आऊ देश बचाऊ गजडीका सन्तानहरू, तपाईँहरूले नै हिरो बनाएको हो कि उहाँलाई? दिल निशानीको अवतार तपाईँहरूले यसरी कहिले पनि देख्नु भएको थिएन होला। परिस्थितिले कहिलेकाहीँ अवतार पनि निकाल्न पर्दो रहेछ। म सीमित साथीहरूसँग भेट्छु। आज म आएँ, अलि ढिलो आएँ, मलाई किनभने उसको मुख हेर्न मलाई मन थियो। र वास्तवमा तपाईँहरू यहाँ कोही राजावादी हुनुहुन्छ, तपाईँहरू जानुहोस्, म मुख हेर्दैन तपाईँहरूको। कोही मण्डली हुनुहुन्छ भने, कोही गजडीलाई हाम्रो युवराज भन्नुहुन्छ भने म अनुहार हेर्न चाहन्छु। र यदि तपाईँहरूले मण्डलीलाई, गजडीहरूलाई तपाईँहरूले उसको पूजा गर्नुहुन्छ भने, उनीहरूले शासन सत्ता उल्टाए भने तपाईँहरूको काम भनेको के हुन्छ थाहा छ? शुभ विवाहको भिडियो खिच्ने, पूजाको भिडियो खिच्ने, त्यति हो तपाईँहरूको काम। सब अधिकार हनन हुन्छ। यो अधिकार लडेर ल्याएको अधिकार हो, रक्षा गर्नुपर्छ सूचनाको अधिकार। हिजो क्यामेरा भनेको के थियो? बिहाको भिडियो खिच्ने, लोकन्ती गएको भिडियो खिच्ने। तर आज यसको आम definition has been change totally. त्यसकारण म समर्थन गर्न चाहन्छु तपाईँहरूको अभियानलाई। तपाईँहरूमध्ये 80%लाई मेरो कुरा सायद मनपर्छ भन्नेमा म ढुक्क छु। पहिलो कुरा, पत्रकार पुरासैनीको हत्या भए पनि, उनले आत्महत्या गरेको भए पनि, उनले यो संसारबाट बिदा लिएर जानु हामी जस्तो, तपाईँहरू जस्तो 2-4 दिन भए पनि अलि बाँच्नुपर्छ भनेर यसो बिहान बिहान मर्निङ वाकतिर कुद्ने, चिनी कम खाने, नुन कम खाने, मासु खान्न भन्ने, बियर कम खाने मान्छेको लागि दुःखद कुरा। मान्छे बाँच्न चाहन्छ कि भनिन्छ नि, एक दिन बढी बाँच्यो भने 9 लाख तारा देखिन्छ।
अलि ठुलो सर।
त्यसकारण म होइन, यो भावुक कुरा भएर अलि सानो
क्यामेराले बुझ्दैन नि त।
लास्टमा आक्रोशित कुरा पनि गर्छु, हामी बिदा हुन्छौँ। म धेरै लामो समय गर्दिनँ। सर्वप्रथम म पुडासैनी दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्, म यो कामना गर्दछु। हिजो पनि गरेको छु, आज पनि गर्छु। तपाईँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। पुडासैनीजी न्युज 24 को पूर्व कर्मचारी, माउन्टेन टेलिभिजनको हालको कर्मचारी। पुडासैनीको घरमा काज क्रिया हुँदाखेरि किन ती दुईवटा टेलिभिजनका संस्थाका मान्छेहरू त्यहाँ गएनन् सहानुभूति दिनको लागि? यो प्रश्न उठेन। न्युज 24 त जाने कुरै भएन। न्युज 24 त हिजो लेखाएको थियो, हामी पुडासैनीको अर्को पाटो पनि खोल्न बाध्य भयौँ। स्क्रिनसटहरू, प्रेमिकासँगको गफगाफहरू खोल्न बाध्य भयौँ रे। बाध्य किन भयो? के प्रायोजनको निम्ति बाध्य भयो अर्काको गोपनीयता खोल्नको लागि? अरूको प्राइभेसी मेन्टेन गरिदिन पर्दैन? पुडासैनी त मरेर गयो, त्यो रुखु भन्नेलाई बाँच्नु पर्दैन? रुखु भन्नेलाई अर्को केटासँग बिहा गर्नु पर्दैन? भोलि चाहिँ त भर्जिन होइन रहेछस् भनेर चाहिँ उसको बुढाले कुट्यो भने के हुन्छ? हामी बिचमा कहिलेकाहीँ सेक्स पनि हुन्थ्यो रे, त्यो कुरा आउट गरिदिने हो? त्यस्तो कुरा आउट गरिदिने मिल्छ? त्यसकारण साइबर अपराधको सुरुवात न्युज 24 ले गरेको छ। यो कुरा तपाईँले नोट डाउन गर्नुहोस्। अपराध। दोस्रो कुरा, पुडासैनी विवाहित रहेछन्, उनको घरमा दुलही श्रीमती रहेछन्, तर उनको चक्कर रुकुसँग चलेको रहेछ। सायद स्ट्रिङ अपरेसन गर्दा गर्दै त्यो चक्कर भेटिएको होला कतै। यदि स्क्रिनसटमा भनिए जस्तो उनी डिप्रेसनको बिरामी थिए, उनले आत्महत्या गर्छु भनेर थ्रेट दिइरहेको थिए आइएसआइएसको मान्छेले जस्तो, उनले चाहिँ तिमी बिना बाँच्न सक्दिनँ म मर्छु भने जस्तो त्यो खालको सूचना न्युज 24 का जिम्मेवार व्यक्तिहरूलाई आइसकेको थियो भने किन यस्तो कुरा पहिले नै जानकारी गराइएन? गराउनु पर्थ्यो नि त। आज आफूलाई परेपछि मात्रै सबै निकाल्ने, त्यो पहिले निकाल्नु पर्ने कुरा किन निकालिएन? अरू त निकालिन्छ त, आफ्नै सहकर्मीको चाहिँ किन लुकाएर राख्ने? अनि त्यो केटी चाहिँ दीपक दाईले मिलाइदिएको भनेको छ। तपाईँहरू कति धेरै चाहिँ प्रोड्युसर पनि हुनुहुन्छ होला, स्टाफ पनि छ होला तपाईँको अन्डरमा दुई चारजना। तपाईँहरूले चाहिँ तपाईँको स्टाफलाई केटी मिलाइदिने काम हो? तपाईँहरूको काम भिडियो सम्पादन गर्ने, एडिट गर्ने, एडिट र सम्पादन एउटै हो। दर्शक र श्रोतालाई त्यो चिज पुर्याउने, त्यो विषयमा छलफल गर्ने हो कि त्यो केटी मिलाइदिने हो? त्यसकारण मैले एउटा स्ट्याटस लेखेको थिएँ, राम्रा राम्रा केटीहरू मात्रै गए भनेर। यो यहाँसँग जोडिएको मेरो स्याटर हो कि बिम्बात्मक कुरा बुझ्नु पऱ्यो नि। मान्छेले कुरा बुझ्दैन, कहाँ हानिरहेछ भन्ने कुरा होइन, मान्छेले बुझ्नु पऱ्यो नि त। र सबै होल प्रकरण जो भइरहेछ यो केटीबाट सुरु भएको छ, केटी र पैसा। तपाईँले हिन्दी चलचित्र हेर्नुहोस् कि अमेरिकन चलचित्र हेर्नुहोस् कि रसियन चलचित्र हेर्नुहोस् कि नेपाली चलचित्र हेर्नुहोस् कि 80% साथीभाइको झैझगडा, हत्या, अपहरण केटी र पैसाको कारणले भएको छ। तपाईँले हेर्नुहोस्। त्यसकारण यो प्रकरण पनि एउटा फिल्म बनाउन सक्नुहुन्छ तपाईँहरूले यो विषयमा, हुकिल पुडासैनी भनेर होइन। त्यसमा एउटा रुकु नामको एउटा केटी ल्याउनुहोस् होइन, स्ट्रिङ अपरेसन गर्ने केही पत्रकार ल्याउनुहोस्, दलाल यो ट्रेन्ड युट्युबमा देखिन्छ, कसरी मारे त आखिर पुडासैनीलाई भनेर चाहिँ यता तल खुट्टामा डोरी बाँधेर खुकुरी देखाएर भन्न लगाएर त्यो देखिन्छ क्या त्यो, होइन? त्यसकारण यार कोही मान्छे मर्दैछ, कोही मान्छेले चाहिँ आफ्नो हत्या आफै गर्दैछ, त्यसले चाहिँ के म एक प्लेट मोमो खान्छु अनि मर्छु भन्छ र? म एउटा दोहोरी गीतमा गाउँछु अनि मर्छु भन्छ र? उसले त रुन्छ, मलाई ऋण लागेको छ भन्छ, मलाई 15,000 तलब दियो भन्छ, मलाई केटीले धोका दिन खोज्यो भन्छ, मलाई दिपक दाइले लछार पछार गऱ्यो भन्छ, मलाई चाहिँ माथि हार्ड डिस्कमा के लक के लाइन थियो, के हो त्यो कम्प्युटरमा त मलाई थाहा छैन है, त्यो लक लाइन थियो, त्यो कपी गर्न पाइन्न थियो भन्छ, होइन? त्यसकारण पुरासैनीको आत्मा एकदम कमजोर आत्माको रहेछ। मलाई त लाग्छ मलाई 20-25वटा बलात्कारको केस पऱ्यो भने मर्दिनँ होला जस्तो लाग्छ। किन मर्ने? फेस गर्ने नि, न्यायालयमा जाने, अदालतमा जाने, हिरासतमा भात खाने, बस्ने, 400 रुपियाँले खाइरहेछ, के भयो त त्यो? त्यसकारण उहाँले आफ्नो हत्या आफै गर्नुभयो, ठुलो अपराध उहाँ आफैले गर्नुभएको छ। सबभन्दा दोषी, यो घटनाको सबैभन्दा दोषी कोही हो भने पुरासैनी नै हो। तर यो कुरा त अब उहाँ माटो भइसक्नुभयो, ढुङ्गा भइसक्नुभयो, सुन्नुहुन्न।